भक्तपुरको सूर्यविनायक नगरपालिकाको आगामी आर्थिक वर्ष 2079-80 को अनुमानित बजेट 1 अर्ब 92 करोड 18 लाख 77 हजार विनियोजन गरिएको छ। नगर प्रमुख वासुदेव थापाको अध्यक्षतामा बसेको 11औं नगरसभामा उपप्रमुख सरिता भट्टराई तिमिल्सिनाले आगामी आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत गर्नुभएको हो। प्रस्तुत बजेटमा चालुतर्फ 24 करोड 82 लाख 35 हजार, सामाजिक सुरक्षा भत्तामा 16 करोड, सशर्तका कार्यक्रम सञ्चालन गर्न 26 करोड 67 लाख 84 हजार, चालु खर्चतर्फ 25 करोड 25 लाख र पुँजीगत कार्यक्रमतर्फ 99 करोड 43 लाख 58 हजार विनियोजन गरिएको छ। त्यस्तै आन्तरिक राजस्व परिचालनबाट 22 करोड 28 लाख 75 हजार, घर जग्गा रजिस्ट्रेसनबाट 35 करोड, चालु आर्थिक वर्षको राजस्व बचतबाट 25 करोड, संघ र प्रदेशबाट प्राप्त वित्तीय समानीकरण अनुदान 25 करोड 5 लाख 13 हजार, संघ र प्रदेशबाट प्राप्त सशर्त अनुदान 42 करोड 67 लाख 84 हजार, प्रदेशबाट प्राप्त विशेष अनुदान 75 लाख, संघ तथा प्रदेशको राजस्व बाँडफाटबाट 15 करोड 42 लाख 5 हजार, समपूरक योजना कार्यान्वयनका लागि जिल्ला समन्वय समिति र प्रदेशबाट 5 करोड, सामाजिक सुरक्षा कार्यक्रमबाट 16 करोड, सडक बोर्डबाट 1 करोड र नगद लागत सहभागिताबाट 4 करोड प्राप्त हुने अनुमान गरिएको छ।
लागि बजेट विनियोजन र स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्न चाहन्छु। आर्थिक वर्ष 2079-80 को क्षेत्रगत नीति र कार्यक्रम कार्यान्वयन गर्न रु 1 अर्ब 92 करोड 18 लाख 77 हजार बजेट विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ विषय क्षेत्रगत समिति र शाखाबाट प्रस्तावित कार्यक्रम सञ्चालन गर्न रु 24 करोड 82 लाख 35 हजार, सामाजिक सुरक्षा भत्तामा रु 16 करोड, सशर्तका कार्यक्रम सञ्चालन गर्न रु 26 करोड 67 लाख 84 हजार, चालु खर्चतर्फ रु 25 करोड 25 लाख र पुँजीगत कार्यक्रमतर्फ रु 99 करोड 43 लाख 58 हजार विनियोजन गरेको छु। आगामी आर्थिक वर्षको खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक राजस्व परिचालनबाट रु 22 करोड 28 लाख 75 हजार, घर जग्गा रजिस्ट्रेसनबाट रु 35 करोड, चालु आर्थिक वर्षको राजस्व बचतबाट रु 25 करोड, सङ्घ र प्रदेशबाट प्राप्त वित्तीय समानीकरण अनुदान रु 25 करोड 5 लाख 13 हजार, सङ्घ र प्रदेशबाट प्राप्त सशर्त अनुदान रु 42 करोड 67 लाख 84 हजार, प्रदेशबाट प्राप्त विशेष अनुदान रु 75 लाख, सङ्घ तथा प्रदेशको राजस्व बाँडफाँडबाट रु 15 करोड 42 लाख 5 हजार, समपूरक योजना कार्यान्वयनको लागि जिल्ला समन्वय समिति र प्रदेशबाट रु 5 करोड, सामाजिक सुरक्षा कार्यक्रमबाट 16 करोड, सडक बोर्डबाट रु 1 करोड र नगद लागत सहभागिताबाट रु 4 करोड प्राप्त हुने अनुमान गरिएको छ।
बजेटमा स्वास्थ्य क्षेत्रको लागि नगरपालिकाको आन्तरिक स्रोतबाट 7 करोड 55 लाख र सशर्ततर्फ 4 करोड 76 लाख 8 हजार गरी 12 करोड 31 लाख 8 हजार विनियोजन गरिएको छ। साथै सुलभ र गुणस्तरीय सेवाको पहुँच सुनिश्चित गर्न नगरपालिका क्षेत्रभित्रका सबै स्वास्थ्य संस्थाहरूमा आवश्यक स्वास्थ्य पूर्वाधार, दक्ष जनशक्ति र स्वास्थ्य सामग्री एवं उपकरणहरूको समुचित प्रबन्धको लागि आवश्यक बजेट व्यवस्था गरिएको छ। उता वडा नम्बर 8 जगातीमा रहेको सूर्यविनायक नगर अस्पताल सञ्चालन तथा व्यवस्थापनको लागि 5 करोड बजेट विनियोजन गरिएको छ। त्यसैगरी बजेटमा बालबालिकालाई एसई तथा कक्षा 12 पछि उच्च शिक्षा अध्ययनको लागि करियर काउन्सलिङ र लोकसेवा तयारी कक्षाको लागि सहयोग गर्न बजेट व्यवस्था गरिएको छ भने कृषि तथा पशुपक्षी विकासतर्फ नगरपालिकाको आन्तरिक स्रोतबाट 2 करोड 79 हजार र सशर्ततर्फ 1 करोड 24 लाख गरी 3 करोड 24 लाख 79 हजार विनियोजन गरिएको छ। 2 दिनसम्म चलेको नगरसभाले नीति तथा कार्यक्रम र बजेट सर्वसम्मत रूपमा पारित गरेको छ।
नगरपालिकाको आब 2079-80 को वार्षिक आय व्ययको नमुना अनुमान आर्थिक विधेयक 2079 र विनियोजित विधेयक 2079 पारित हुन सभा समक्ष निर्णयार्थ पेश गर्दछु। प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोला र प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला।
प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज नसुनिएकोले सूर्यविनायक नगरपालिकाका नगर उपप्रमुख सरिता तिमल्सिना भट्टराईबाट सभामा पेश भएको सूर्यविनायक नगरपालिकाको आब 2079-80 को वार्षिक आय व्ययको अनुमान आर्थिक विधेयक 2079 र विनियोजन विधेयक 2079 सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्दछु।
पहिलो कार्यकालमा 10वटा अधिवेशन र कार्यपालिकाको 122वटा बैठक सर्वसम्मत गर्न सफल हुनुभएको मेयर वासुदेव थापाले दोस्रो कार्यकालको पहिलो नगरसभा पनि सबैको भावना समेट्दै सर्वसम्मत रूपमा सम्पन्न गर्न सफल हुनुभएको छ।